नमस्ते, अन्यङासेयो। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। आज हामीले EPS to be text बुकको च्याप्टर 30 को यो थेवाको क्लास लिन गइरहेका छौँ। हिजोको क्लासमा चाहिँ हामीले यो च्याप्टरको मुनपप, उल्सुइता, उल्सु अप्ता र रेमेन उरेमेनको ग्रामर पढ्यौँ। उल्सु अप्ता उल्सुइता भनेको कुनै काम गर्न सकिन्छ, कुनै काम गर्न सकिँदैन भन्ने थियो। रेमेन हो भने चाहिँ कुनै काम गर्ने हो भने, यस्तो यस्तो गर्ने हो भने यस्तो गर्नुहोस् भनेर भन्ने प्रसङ्गमा रेमेन ग्रामर हामीले युज गरेका थियौँ। र यो च्याप्टरको थेवा, आज चाहिँ हामी थेवा पढ्छौँ। खगेस थेकन्दोरो फेउल्सी सयो भन्ने छेमक छ। त्यो ठाउँमा थेकन्दोरो फेउल्सी सयो, तेकन्दो सिक्न सकिन्छ भन्ने छेमक छ है। यो फेउदा भनेको सिक्नु हो। फेउदाको दा हटाएर यो ग्रामर लगाएर उल्सु सयो लगायो भने नसकिन्छ भनेर भनेको हुन्छ। यहाँ क्वेसन मार्क गरेको छ। त्यहाँबाट खगिएस थेकन्दोरो फेउल्सी सयो, त्यहाँबाट तेकन्दो भनेको ताइकन्दो क्लास चाहिँ लिन सकिन्छ, सिक्न सकिन्छ भन्ने हेडिङ छ। अब हाक्सुक मुख्य चाहिँ के छ भने इयोङ मुनुहागी भनेको छ। इयोङ मुनुहागी भनेको प्रयोग सम्बन्धी जानकारी लिने। इयोङ हादा भनेको प्रयोग गर्नु है, प्रयोगको मुनुहादा भनेको सोधपुछ गर्ने, इन्क्वायरी गर्ने, जानकारी लिने। अर्को छ खेउयुक सिन्सङ हागी भनेको छ। खेउयुक भनेको तालिममा सिन्सङ हादा भन्ने निवेदन दिने, तालिममा निवेदन दिने सम्बन्धी पढिन्छ। अनि मुनपप चाहिँ उल्सुइता उल्सुअप्ता नसकिन्छ नसकिँदैन, रेमेन ओरेमेन गर्ने हो भने भन्ने अर्थ लाग्छ। अवैमा चाहिँ के छ, खेउक मित सबिसु। खेउक भनेको तालिम, सबिसु भनेको सेवा, सर्भिस सेवा। र वैगुक इलेक्ट छेउन सेन्त योङ भनेको छ। वैगुक इलेक्ट छेउन सेन्त भनेको विदेशी कामदार सेवा केन्द्र, हामी विदेशी कामदारहरूलाई कोरियामा सेवा दिने संस्थाहरू हुन्छन्, त्यो संस्थाको प्रयोग सम्बन्धी हामीले यो च्याप्टरको अवैमा पढिन्छ। आजको क्लासमा यो थेवा र अवै सम्बन्धी पढ्छौँ। र अर्को छ छङ्बो र मुनुवा चाहिँ के छ भन्नु भने वैगुकिन खुन्लोजा उयान छिओन खिगवान भनेको छ। वैगुकिन खुन्लोजा भनेको विदेशी कामदारको निम्ति छिओन सहयोग गर्ने, खिगवान भनेको संस्था सम्बन्धी पढिन्छ। अब हामी पढौँ थेवा है त। थेवा भनेको संवाद भयो। थेवा वानमा चाहिँ रिहान र छिगोनको कन्भर्सेसन है। रिहानले भनेको छ एबोसेओ, फोन रिसिभ गर्दाखेरि अथवा फोन गरेर हामीले घन्टी दिइसकेपछि फोन रिसिभ हुन्छ नि, त्यसपछि हामीले हेलो भन्छौँ नेपालमा चाहिँ, उनीहरूले चाहिँ एबोसेओ भन्छन् है। एबोसेओ खगी वैगुक इलेक्ट छेउन सेन्त जियो। यो जियो भनेको चाहिँ नाउन प्लस फाछिम्बै इजियो नभए जियो भन्ने ग्रामर हामीले पढेका थियौँ नि। जियो इजियोले कुनै पनि कुरालाई रिकन्फर्म गर्नको लागि, कन्फर्म गर्नको लागि प्रयोग गरिन्छ। यो होइन त, यो हो नि है, मलाई पनि थाहा भएको, सुन्ने मान्छेलाई थाहा भएको र भन्ने व्यक्तिलाई थाहा भएको कुरामा कन्फर्म गराउँदाखेरि जियो अथवा इजियो प्रयोग गरिन्छ। यो चाहिँ नाउनमा फाछिम भयो भने इजियो, फाछिम भएन भने जियो प्रयोग गरिन्छ है। खगी वैगुक इलेक्ट छेउन सेन्टर जियो, त्यो चाहिँ विदेशी कामदार सेवा केन्द्र हो भनेर रिहानले सोधेको छ। अनि छिगोन भनेको फोन रिसिभ गर्ने स्टाफले चाहिँ ने हो मोसुल थोवा द्रिलकायो थोवा जुदा थोवा दुरिदा, थोवा जुदा सहयोग गर्नु, थोवा दुरिदा सहयोग गर्नु। ठुलो मान्छेलाई के रेस्पेक्ट गरौँ, के सहयोग गरौँ भनेर रेस्पेक्ट शब्दमा, हजुरलाई के सहयोग गरौँ भनेर रेस्पेक्ट शब्दमा भन्ने बेलामा ठुलो मान्छेलाई चाहिँ म तपाईँलाई के सेवा गरौँ, के सहयोग गरौँ भनेर रेस्पेक्ट गर्दाखेरि चाहिँ थोवा दुरिलकायो भनेर भनिन्छ। यो चाहिँ स्टाफले कस्टमरलाई अथवा ग्राहकलाई चाहिँ रेस्पेक्ट शब्दमा हजुरलाई के सेवा गरौँ भनेर भनेको छ। अनि रियानले भनेको छ थेकन्दोरो फेउगो सिफुन्दे, मैले तेकन्दो सिक्न चाहेको, थेकन्दोरो फेउगो सिफुन्दे खगिएस, त्यहाँबाट तपाईँको इन्स्टिट्युटबाट तपाईँको संस्थाबाट चाहिँ थेकन्दो सुअबुल, तेकन्दोको क्लासमा चाहिँ थुरुल सिसयो भनेको छ, तेकन्दो क्लास लिन सकिन्छ भनेको छ। यो थुत्ता भन्ने शब्द छ नि, हेर्नु है, थुत्ता भनेको सुन्नु हो, थुत्ताको व्यष्टि थुत भयो, थुतको ठाउँमा दको ठाउँमा र लेखेर उल सो इसयो लाग्छ है। अब क्लास तेकन्दो क्लास त सिटमा बसेर लिने होइन नि, यो त प्र्याक्टिकल गर्ने हो नि। तर अगाडि सुअब भनेपछि सुअब भनेपछि जे जुनसुकै सुअब भने पनि थुत्ता हुन्छ। सुअबल थुत्ता, कम्प्युटर सुअबल थुत्ता, तेकन्दो सुअबल थुत्ता है, त्यो हुन्छ। अनि थुत्ताको द फाचिम रह्यो, दको ठाउँमा र लेख्यो, र लेखेर उल्सु सय लगाएपछि न सकिन्छ। थुरुल्सी सय भनेको लिन सकिन्छ भनेको छ है, सुन्न सकिन्छ भन्ने अर्थ लाग्दैन यसमा। त्यहाँबाट तेकन्दो क्लास लिन सकिन्छ भनेर भनेको छ। ने सकिन्छ। अनि छिगोले जवाफ फर्काएको छ, ने सकिन्छ। इरो इरे थेकन्दो सुअबी सय, कहिले रहेछ तेकन्दो सुअब? इरोइल, आइतबारमा चाहिँ थेकन्दो सुअबी सय, तेकन्दोको क्लास छ। अनि रियाले भन्यो थेकन्दोरुल छन्य हाल्सु अम्नुन्दे खेन्सानुल कायो। छन्य लेख्नुहोस्, खन्य भनेको जिरो लेभल, कति पनि गर्न सक्दिनँ है, कति पनि हाल्सु अम्नुन्दे गर्न सक्दिनँ। खेन्सानुल कायो, खेन्छान्था छ, खेन्छान्था, खेन्छान्था भनेको ठिक हुनु, खेन्छान्थाको दा हटाएर यो उल्कायो लगाएको छ, खेन्छानुल्कायो भनेको ठिक छ। तेकन्दो चाहिँ जिरो लेभलको, मैले चाहिँ अरू जान्दिनँ, सुरुवातको अवस्था हो म, त्यस कारणले मैले पनि तेकन्दो क्लास लिन सक्छु भनेर भनेको छ। अनि छिगोनले भन्छ खुरम्यो सकिन्छ। इरो इरे सेन्थै होस्यास, सेन्थ भनेको सेन्टरमा, ओदा भनेको आउनु, ओसिदा भनेको पनि आउनु हुन्छ, ओदा भनेको आउनु, ओसिदा भनेको भर, रेस्पेक्ट भर भयो। अनि सिधाको दा हटाएर हैन, ओसिदाको दा हटाएर सिला चाहिँ सेस भनेर आस अस एस लगाएपछि एर हुन्छ, ओसेस भनेको आएर। आइतबार चाहिँ सेन्टरमा आएर साङदामुल फादा फस्यो, साङदाम भनेको परामर्श, परामर्श, परामर्श फादा फस्यो लि हेर्नुहोस्। ने हुन्छ, आल्गेसमिदा खामसामिदा, हस् हुन्छ मैले बुझेँ, तपाईँलाई धन्यवाद भनेर भनेको छ है। अब तपाईँले यसमा बुझ्नै पर्ने वर्ड मिनिङ त खासै त्यस्तो गाह्रो त देखिँदैन। वेगुक इलेक्ट छियोन सेन्थ भनेको धेरैचोटि दोहोरिसकेको छ यो विदेशी कामदार सेवा केन्द्र। यो ग्रामर हेर्नुहोस्, जियो इजियो भनेको हो नि त होइन र भनेर जस्तो लाग्छ। मोसुल थ्वा दुरिल कायो भनेको दुरिल कायो भनेको रेस्पेक्ट भाषामा भनेको आफूले सम्मान गर्नुपर्ने मान्छेलाई र सम्मानजनक शब्द बोलेको बेलामा प्रयोग गरिन्छ। थेकन्दो फेउगो सिकुन्दे, गो सिप्ता भनेको चाहनु, फेउदा सिक्नु, फेउगो सिकुन्दे सिक्न चाहेको थिएँ। खगिएस भनेको त्यहाँबाट चाहिँ थेकन्दो सुव भनेको छ, सुव भने क्लास भयो, क्लास भनेपछि जहिले पनि थुत्ता हुन्छ, थुत्तालाई चाहिँ चेन्ज गर्दा थोरोल्सी सयो क्लास लिन सकिन्छ भनेर भनेको हुन्छ। ने इरो इरे थेकन्दो सुव विषय छ, आइतबार चाहिँ तेकन्दो क्लास छ भनेको छ। थेकन्दो रुल छन्ने हाल्सु अम्नुन्दे, छन्य भने कति पनि जिरो लेभल, कति पनि म गर्न सक्दिनँ। हाल्सु अप्ता भने गर्न नसक्नु, नेगेटिभ फर्म भयो नि त। खेन्सानुलको आयो ठिक छ। अनि छिगोले भनेको खुरम्य हो ठिक छ। इरो इरे सेन्थै ओस्यास साङदामुल फादा फस्यो, आइतबार सेन्टरमा आउनुहोस् होइन र परामर्श लिई हेर्नुहोस्। ने आल्गेसमिदा खामसामिदा, हस् हुन्छ बुझेँ, तपाईँलाई धन्यवाद। ल अब यतापट्टि छन्य भन्ने शब्दलाई चाहिँ हेर्नु है त, यो छन्य भन्ने शब्दलाई तपाईँलाई यहाँ बुझाएको छ। थामजुबुथ यागुनुल हेया देयो आल्गु इसयो अरे। साथीले के जवाब के क्वेसन गर्यो भने थामजुबुथ इवन्जु यो हप्ता, थामजु अर्को हप्ता, छिनान्जु गत हप्ता। थामजुबुथ अब आउने अर्को हप्तादेखि चाहिँ यागुन भनेको लेख्नुहोस् नाइट ड्युटी, रातिको काम। यागुन हेया देयो, आया देयो अया देयो भनेको नु पर्छ। अर्को हप्तादेखि नाइट ड्युटी गर्नुपर्छ। आल्गु इसयो, आल्दा भनेको थाहा पाउनु, आल्दाको आल्गु इसयो थाहा पाउनु भएको छ। आनियो थाहा पाएको छैन। छनोन छन्ने मोल्लासयो, छन्य मोल्लासयो, मोरुदा, मोरुदा भने थाहा नपाउनु, छन्य मोल्लासयो भनेको मलाई कति पनि थाहा छैन, मोरुदाबाट मोल्लासयो भएको। अब यतापट्टि अर्को हेर्नुहोस् त, खगी यगी खगी छगी, यगी भनेको यहाँ, खगी त्यहाँ, छगी ऊ त्यहाँ। अब फोन गरेर फोनमा कुरा गर्दाखेरि चाहिँ हामी यहाँ हुन्छौँ अनि अलिक टाढा फोन रिसिभ गर्ने मान्छे अलिक को अफिस अथवा घर अथवा कुनै रेस्टुरेन्ट अलिक टाढा हुन्छ नि, अनि हामीले भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँले फोन रिसिभ गरेको ठाउँ चाहिँ फलानु हो, यो ठाउँ हो भनेर भन्न पर्ने अवस्थामा चाहिँ खगी पिज्जा छिबिज्यो अरे। पिज्जा छिप, पिज्जा छिप भनेको पिज्जा पाउने रेस्टुरेन्ट, इजियो भनेको हो होइन त भनेको, यो पिज्जा चिप हो नि, ने हो। म छुमुन हाँसिगेसयो, म भनेके छुमुन हादा भनेको छ। छुमुन हादा, छुमुन हादाको रेस्पेक्ट फर्म के हुन्छ? छुमुन हासिदा, छुमुन हासिदा रेस्पेक्ट सिधा लगाएपछि रेस्पेक्ट भयो। छुमुन हादा भनेको रेस्पेक्ट नभइकन पनि अब सामान्य भर हो, अर्डर गर्नु भन्ने अर्थ लाग्छ। म छुमुन हासिगेसुमिका, अब यसमा चाहिँ सी हटाएर दा, सीको दा हटाएर यहाँ गेस सुमिका भनेर आएको छ। म छुमुन हासिगेसुमिका के अर्डर गर्नुहुन्छ? हो, यो पिज्जा रेस्टुरेन्ट त हो, तर तपाईँले के अर्डर गर्नुहुन्छ भनेर भनेको छ। र यसरी हामीले थेवा 1 को क्लास लियौँ है त। अब यसमा औईमा हेर्नुहोस् है त। औईमा के के छ भने खेउयुक मित सबिसु, खेउयुक भनेको तालिम र सेवा। खेउयुक छ, बिचमा खेउयुक छ, खेउयुक भनेको तालिम। ल हेर्नुहोस् त के के तालिम छ। हाँगो खेउयुक कोरियन भाषाको तालिम, थेकन्दो खेउक तेकन्दोको तालिम, आन्जन खेउक आन्जन भनेको सुरक्षा सम्बन्धी, यी आन्जन सुरक्षा सम्बन्धी तालिम, खुखा खेउक भनेको चाहिँ साङ्गीतिक कार्यक्रम, साङ्गीतिक तालिम, सङ्गीत सम्बन्धी है, यो चाहिँ सङ्गीत सम्बन्धीको शिक्षा, सङ्गीत सम्बन्धी तालिम। थेकन्दो खेउक भनेको त थेकन्दो रोमनमा लेखेको छ, भिजुअलमा छ। फब्रिउल भनेको कानुन, कानुन सम्बन्धी तालिम। अर्को छ खुम्युङ खेउक भनेको छ। खुम्युङ खेउक भनेको चाहिँ आर्थिक सेवा होइन, आर्थिक तालिम, अर्थतन्त्र सम्बन्धी, पैसा सम्बन्धी आर्थिक तालिम भनौँ न है। अनि याङयाङ खेउक भनेको पोषण सम्बन्धी, न्युट्रिसन है, हेल्थ सम्बन्धी, पोषण सम्बन्धी पोषण तालिम है, यो चाहिँ खेउक सम्बन्धी भयो है। अब अर्को छ याङफाङ छिल्यो भनेको छ। याङफाङ छिल्यो भनेको हामीले मेडिकलमा गएर ट्याब्लेटहरू किनिन्छ, इन्जेक्सन लगाइन्छ होइन, हो त्यसलाई चाहिँ पश्चिमी शैलीको उपचार पद्धति भनिन्छ। अनि यो हानफाङ छिल्यो भनेको आयुर्वेदिक सम्बन्धी उपचार भनिन्छ। यो भनेको ढुटो पिठोहरू होइन, आयुर्वेदिक हुन्छ नि जरामुराहरू, त्यो सम्बन्धी हुन्छ। छिल्यो भनेको छ, छिल्यो भनेको चाहिँ उपचार हो। यो सम्बन्धी हामीले उपचार सम्बन्धी चाहिँ च्याप्टर 27 र 28 मा पनि हामीले पढिसकेका छौँ। छिल्यो भनेको चाहिँ उपचार है। ल अब यसमा खुरिमुल फोगो आलमाजुन मारुल एङ्गल हास्यो भनेको छ। त्यहाँ तपाईँले चारवटा चित्र देख्नु भएको छ, यसलाई भन्छ खुरिम। खुरिम भन्ने चित्र, फोगो भनेको हेरेर, चित्र हेरेर, आलमाजुन मारुल भनेको तल मिल्ने शब्द चाहिँ एङ्गल हास्यो भनेको जोडा मिलाउनुहोस् भनेको छ। यो क्लासरुममा कम्प्युटर सिकेको जस्तो देखाएको छ। यो गाना दा भनेर लेखेको कोरियन भाषा, कोरियन अक्षर लेखेको छ। यो आन्जन खेउक भनेको सुरक्षा सम्बन्धी तालिम भनेर यहाँ सुरक्षा सम्बन्धी होइन सेफ्टी हेलमेट देखाएको छ। र थेकन्दो भनेको तेकन्दोको क्लास गरेको देखाएको छ, तेकन्दो ट्रेनिङ लिएको देखाएको छ। अब हेर्नुहोस् है, त्यहाँ जोडा मिलाउने थेकन्दो खेउक भनेको यही भइहाल्यो, थेकन्दो खेउक। हाङ्गुको खेउक भनेको तपाईँको यो हाङ्गुको गाना दा लेखेको छ। अनि कम्प्युटर खेउक भनेको छ, कम्प्युटर भनेको यो कम्प्युटर देखाएको छ यसमा। र आन्जन भनेको यहीँ लेखिहालेको छ, आन्जन खेउक भनेको सुरक्षा सम्बन्धी तालिम। ल यो मुनपपको क्लास चाहिँ हामीले हिजोको क्लासमा लिइसकेका छौँ। मुनपप चाहिँ तपाईँले प्लेलिस्टमा गएर अथवा यो भिडियो हेरिसकेपछि यहाँ आउने अरू भिडियोको क्लिपहरू हेरेर अथवा आई बटनमा गएर पनि हेर्न सक्नुहुन्छ। यो ग्रामर हामीले गरिसकेका छौँ। अब हामी थेवा 2 जान्छौँ। थेवा 2 मा रियान र छिगोनको कन्भर्सेसन छ। रियानले भनेको छ छगियो हेलो, थेकन्दो सुअबल थुतको सिपुन्दे थेकन्दो सुअबल सिन्चङ हारेमेन अर्थके हेया देयो भनेको छ। छगियो भनेको हेलो, थेकन्दो सुअबल थुतको सिपुन्दे भनेको छ। तेकन्दो सुअब भनेको तेकन्दो क्लास चाहिँ थुत्ता भनेर लिनु, सुन्नु, थुतको सिपुन्दे भनेको लिन चाहन्छु भन्ने जनाउँछ। अगाडि सुअब भन्ने बित्तिकै थुत्ताले चाहिँ क्लास लिन चाहनु भन्ने अर्थ लगाउँछ है। थेकन्दो सुअबल थुतको सिपुन्दे थेकन्दो सुअबुल तेकन्दो क्लासमा चाहिँ सिन्चङ हारेमेन, रेमेन भनेको ने हो भने सिन्चङ आधा निवेदन दिनु, सिन्चङ हारेमेन निवेदन दिने हो भने अर्थके हेया हे हो, के गर्नु पर्ला अरे? छवै सेन्थानुन छौम इसेयो भनेर भनेको छ है। छवै सेन्थानुन हाम्रो सेन्टरमा चाहिँ छौम इसेयो पहिलोचोटि आउनुभएको हो। यो इसेयो भनेको छ नि, यो चाहिँ कुन ग्रामर हो भन्नु भने नाउन प्लस इ ए यो अथवा ए यो छ नि, यसको अर्थ हुन्छ हो। यो इए र ए को रेस्पेक्ट फर्म चाहिँ के हुन्छ? इ सेयो अथवा सेयो हुन्छ, यसको अर्थ हुन्छ हो। छवै सेन्थनु भनेको हाम्रो सेन्टरमा छौम इसेयो पहिलोचोटि आउनुभएको हो भनेर भनेको, किनभने छिगौनले चाहिँ त्यहाँ आउने कस्टमरलाई चाहिँ रेस्पेक्ट भाषामा बोल्दाखेरि उहाँले चाहिँ छौम इएयो भनेर पाइन्थ्यो होइन, छौम इएयो भनेको पनि पाइन्थ्यो, तर रेस्पेक्ट गर्दाखेरि इएयो भन्नु पाइँदैन, त्यहाँ चाहिँ इसेयो भन्नुपर्छ, त्यही भएर इसेयो आएको। अनि रियाले जवाफ दिँदाखेरि चाहिँ ने छौम, यहाँ चाहिँ फेरि इसेयो भन्न पाइएन है, इसेयो भनेर जवाफ दिन चाहिँ पाइएन। आफूले जवाफ दिँदाखेरि चाहिँ आफूले चाहिँ इएयोमा नै जवाफ दिनुपर्छ हो, पहिलोचोटि हो भनेर। निवेदन दिन के गर्नुपर्छ? हाम्रो सेन्टरमा पहिलोचोटि आउनुभएको हो, हो म पहिलोचोटि आएको हुँ। 그러면 त्यसो भए 먼저 भने सबभन्दा पहिला 이용자 카드를 만들어 드릴게요। 이용자 카드 भनेको छ नि, 이용자 카드 भनेको मेम्बरसिप कार्ड, प्रयोग गर्न मिल्ने कार्ड चाहिँ 만들다 भने बनाउनु, 만들어 드릴게요 भनेको बनाइदिनेछु। 만들어 드릴게요, 만들어 드릴게요, उल्केयो लगाएपछि नेछु भनेर अर्थ जनाउँछ, 만들어 드릴게요 बनाइदिनेछु। खुहुए त्यसपछि साङदामुल फातको भनेको परामर्श लिएर म तपाईँलाई मेम्बरसिप कार्ड बनाइदिन्छु, त्यसपछि तपाईँले परामर्श लिएर थेकन्दो खेउयुक भनेको तेकन्दोको क्लासमा सिन्सङ हासिमेन थियो, सिन्सङ हादा निवेदन दिनु, यो सी लगाएको रेस्पेक्ट गरेको हो, अनि मेन थियो भनेको यो भने हुन्छ। भिएसटी प्लस उमेन फेदा अथवा मेन फेदा यो भने हुनु हो। सिन्सङ हासिमेन थियो निवेदन दिनुभयो भने हुन्छ। के गरेपछि परामर्श गरेपछि साङदाम फातको थेकन्दो खेउल सिन्सङ हासिमेन थियो। कसरी परामर्श लिने? पहिला इयोङजा खादु बनाउने, इयोङजा कार्ड बनाउने र खुहोए त्यो कार्ड बनाइसकेपछि साङदामुल फातको परामर्श लिएर थेकन्दो खेउल सिन्सङ हासिमेन थियो तेकन्दो क्लासमा निवेदन दियो भने हुन्छ। वेगुगिन दुङरोकजुङ खाजीको शेषयो, वेगुगिन दुङरोकजुङ, वेगुगिन भनेको विदेशी, दुङरोक भनेको दर्ता, जुङ भनेको कार्ड, विदेशी दर्ता कार्ड है, त्यही विदेशी दर्ता कार्ड लिएर आउनु भएको छ भन्यो, ने लिएर आएको छु, यगी सयो यहाँ छ भनेर उसले भन्यो है। ल अब तपाईँले यहाँ बुझ्न पर्ने वर्डहरू हेरौँ है त। थेकन्दो सुअप तेकन्दो क्लास, थुत्ता भने लिनु, थुतको सिपुन्दे गो सिप्ता भने चाहनु, अनि सुअब सिन्सङ हारेमेन भनेको छ, सिन्सङ आधा निवेदन दिनु, यो रेमेनले के जनाउँछ? ने हो भने सिन्सङ हारेमेन निवेदन दिने हो भने भनी जनाउँछ। कुनै पनि भरमा भिएसटीमा रेमेन उरेमेन लगायो भने ने हो भने। अथके हेया दियो कसो गर्नु पर्ला भनेको छ। छवै सेन्थरुन छौमिस्यो भनेको छ, छौँ भनेको पहिलोचोटि हो भनेर भनेको छ, ने छौम हो पहिलोचोटि हो। खुरमेन मञ्च इयोङजा खादु याद गर, इयोङजा भनेको मेम्बरसिप कार्ड है, खादु भनेको कार्ड, मान्द्र दुरिल के बनाइदिनेछु। खु होए भनेको त्यसपछि कार्ड बनाइसकेपछि चाहिँ साङदामुल फातको भनेको परामर्श लिएर थेकन्दो खेउ भनेको तेकन्दोको तालिममा सिन्सङ हासिमेन थियो, सिन्सङ आधा निवेदन दिनु, सी रेस्पेक्ट गरेको भरलाई रेस्पेक्ट बनाएको, मेन वुमेन थेदा यो भने हुन्छ। वेगुकिन दुङरुजुङ भनेको विदेशी आइडी कार्ड, यो त धेरैचोटि दोहोरिसकेको छ, विदेशी आइडी कार्ड खादीको शेष सयो लिएर आउनुभएको छ, ओके ने यगी सयो हजुर छ यहाँ छ लिनुहोस् भने है। अब यतापट्टि हेर्नुहोस् त, मञ्ज भन्ने शब्दलाई त्यहाँ बुझाएको छु तपाईँहरूलाई। मञ्ज भनेको सबभन्दा पहिला मञ्ज थुर खासिप्सियो भनेको थुर खाँदा भनेको थुर खाँदा भनेको जानु, भित्र जानु हो। तर यो सँगै तपाईँहरू साथीभाइ गफ गरेर बसिरहनु भएको छ, कसैले ल ठिक छ तपाईँ पहिला जानुहोस् न भन्नु पर्यो, अथवा म पहिला जान्छु मेरो काम छ म गएँ है भन्नु पर्यो भने मञ्ज थुर खाल के हो, थुर खाँदालाई थुर खाल के यो लगायो भने चाहिँ पहिला जानेछु हुन्छ।
तर थोरा खासिप्सियो लगायो भने मन्ज थोरा खासिप्सियो पहिला तपाईँ जानुहोस् भन्ने अर्थ लाग्छ। अनि मन्ज थोरा खासिप्सियो भनेको पहिला तपाईँ जानुहोस् भन्यो। अब छ हाङ्गुगे खामेन थेल मन्ज मो हागो सिपयो। हाङ्गुगे खामेन कोरिया जानुभयो भने थेल मन्ज भनेको सबभन्दा पहिला मो हागो सिपयो भने के गर्न चाहनुहुन्छ भनेको छेल मन्ज मो हागो सिपयो के गर्न चाहनुहुन्छ है। अब यतापट्टि चाहिँ छ अतक्के हेया देयो भनेको छ। यो अतक्के हेया देयो हामी धेरैचोटि गरिसकेका छौँ। अतक्के भने कसरी के गर्नुपर्छ भन्नु खोजेको। थोङजाङुल मान्दुलको सिफुन्दे अतक्के हेया देयो। थोङजाङ भनेको बैंक पासबुक, मान्दुल्दा भने बनाउनु, मान्दुलको सिफुन्दे भनेको बनाउन चाहन्छु। अतक्के हेया हो कसो गर्नु पर्ला, मैले बैंक पासबुक बनाउन लागेको के गर्नु पर्ला भनेको छ। अर्को छ हाङ्गुक छिङ्गुरु साकुको सिफुन्दे अतक्के हेया देयो। हाङ्गुक छिङ्गु भनेको कोरियन साथी, कोरियन साथी, साकुइदा भन्ने थाहा छ नि, साकुइदा भनेको साथी बनाउनु, फ्रेन्डसिप बनाउनु। साकुइको सिप्ता भनेको बनाउन चाहने, मैले कोरियन साथी बनाउन चाहन्छु। अतके हेया हो कसो गर्नु पर्ला भनेर भनेको छ है। ल अब हामी जाउँ ओइगोक इलेक्ट छेउन सेन्टर इयोङ है त। ओइगोक इलेक्ट छेउन सेन्टर इयोङ भनेको विदेशी कामदार सेवा केन्द्रको प्रयोग। इयोङ भनेको प्रयोग, विदेशी कामदार सेवा केन्द्रको प्रयोग, इयोङ भनेको प्रयोग। अब ए खादा बुकिङ गर्नु, तपाईँ कुनै परामर्श काउन्टरमा जानुभन्दा अगाडि, परामर्श सेन्टरमा जानुभन्दा अगाडि तपाईँले पहिला बुकिङ गर्नुपर्छ। म यो डेटको यो टाइममा यसरी आउँदैछु भनेर तपाईँले बुकिङ गर्नु पर्यो। अर्को छ साङदामुल फात्ता, साङदाम भनेको परामर्श लिनु। अर्को छ खेउयुगुल सिनसाङ आदा, खेउयुग सिनसाङ आदा भनेको निवेदन, तालिमको लागि निवेदन दिनु है। सबभन्दा पहिला तपाईँले बुकिङ गर्नु पर्यो। बुकिङ गरेको डेटमा तपाईँ गएर परामर्श लिनु पर्यो, साङदामुल फात्ता परामर्श लिनु पर्यो। परामर्श लिएपछि तालिमको लागि निवेदन दिनु पर्यो। निवेदन दिइसकेपछि त्यो निवेदनको आधारमा खेउयुगुल फात्ता भनेको तालिम लिनु पर्यो। अनि तालिम लिने बेलामा तपाईँले के को लागि तालिम लिँदै हुन्छ, त्यहाँ के के सामग्रीहरू प्रयोग गर्न पाइन्छ, के के सुविधा छ, त्यो चाहिँ तपाईँले प्रयोग गर्नु पर्यो। इयोङ हादा त्यो प्रयोग गर्नु पर्यो। अर्को छ हेङसाई छाम्मे हादा, कुनै प्रोग्राम, कुनै इभेन्ट, कुनै महोत्सवहरू छ भने त्यसमा सहभागी हुनु पर्यो। हेङसाई छाम्मे हादा भनेको कार्यक्रममा सहभागी हुनु। मुनुवा छेम हादा भनेको मुनुवा भनेको सांस्कृतिक, छेम भनेको अनुभव, हादा भनेको गर्नु, सांस्कृतिक अनुभवहरू गर्नु पर्यो। र छाउन फङ्सा हादा भनेको छ भोलिन्टियर सेवा काम गर्नु पर्यो, स्वयंसेवक भएर काम गर्ने है। यो चाहिँ छाउन फङ्सा हादा भनेको भोलिन्टियर काम गर्नु, मुनुवा छेम हादा भनेको सांस्कृतिक अनुभव लिनु, हेङसाई छाम्मे आदा भनेको कार्यक्रममा सहभागी हुनु, इयोङ हादा प्रयोग गर्नु, एया खादा बुकिङ गर्नु, साङदाउन फात्ता परामर्श लिनु, खेउयुको सिनसाङ आदा तालिममा निवेदन दिनु, खेउयुगुल फात्ता भनेको तालिम लिनु। अब माथिको वर्डलाई, दुई तिनवटा वर्डलाई यहाँ सेन्टेन्समा युज गराएको छ। सुअबुल थुतको सिफुम्यन, सुअब भनेको क्लास, थुतको सिफुम्यन लिन चाहनुहुन्छ भने, क्लास सुन्न चाहनुहुन्छ भने अथवा क्लास लिन चाहनुहुन्छ भने सेन्थ एस पहिला सेन्टरबाट चाहिँ साङदाम भनेको परामर्श, फादा फोसेओ, आ फोसेओ, अ फोसेओ, इ फोसेओ भनेको इ हेर्नुहोस्, फात्ता भनेको लिनु, फादा फोसेओ लि हेर्नुहोस्। सुअबुल थुतको सिफुमेन सेन्थ एस साङदाम फादा फोसेओ, सेन्टरबाट परामर्श लिई हेर्नुहोस्। सेन्थ एस हाङ्गुक मुनुवा छेमुल हाल्सु इसयो, सेन्टरबाट हाङ्गुक मुनुवा छेम भनेको छ। हाङ्गुक मुनुवा छेम भनेको कोरियन मुनुवा भनेको संस्कृति, छेम भनेको अनुभव, कोरियन सांस्कृतिक अनुभव चाहिँ हाल्सु इसयो गर्न सकिन्छ। सेन्टरबाट कोरियन संस्कृतिको अनुभव चाहिँ गर्न सकिन्छ। अर्को छ छन्वारुल हेस ए खान हु फाङ्गुन हाँस्यो। छन्वा हेस भनेको फोन गरेर, ए खाँदा भनेको बुकिङ गर्नु, ए खान हु भनेको बुकिङ गरेपछि, फाङ्गुन हाँस्यो भनेको भेटघाट गर्नुहोस्, भिजिट गर्नुहोस्। तपाईँले पहिला फोन गर्नुहोस्, फोन गरेर बुकिङ गर्नुहोस् टाइम, र त्यसपछि तपाईँ भिजिट गर्नुहोस्। फाङ्गुन आधा भनेको भेटघाट गर्नु, भिजिट गर्नु, फाङ्गुन आधा है त। ल अब अर्को हेर्नुहोस् त, खुरिमे मानुन फेवेन फोगिएस कोल्ला नौसे। एक नम्बरको चाहिँ खुरिमे मानुन फेवेन भनेको छ। खुरिम भनेको चित्रमा, मानुन फेवेन भनेको यहाँ अभिव्यक्त गरेको कुराहरू छ नि, यो चाहिँ फोगिएस भनेको यो एक्जाम्पलबाट खोल्ला भनेको छानेर नौसे हो राख्नुहोस्। जस्तो कार्यक्रममा सहभागी भएको छ, परामर्श लिएको जस्तो छ, निवेदन लेखेको जस्तो छ, र यो भोलिन्टियर स्वयंसेवा काम गरेको छ हेर्नु है त। हेङसाई छाम्मे हादा कार्यक्रममा सहभागी हुनु, महोत्सवमा सहभागी हुनु। खेउयुगुल सिन्सङ हादा, खेउयुग सिन्सङ हादा निवेदन दिनु। छाउन फोङ्सा हादा भनेको भोलिन्टियर काम गर्नु। अर्को छ साङदामुल फात्ता भनेको चाहिँ परामर्श लिनु है। ल अब आयो मुनपप 2। मुनपप 2 को क्लास पनि हामीले लिइसकेका छौँ। मुनपप 1 मुनपप 2 को सँगै क्लास हामीले लिइसकेका छौँ। त्यो भिडियो चाहिँ तपाईँले यो क्लिप अब देख्ने क्लिपमा अथवा आई बटनमा अथवा प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। आजको क्लास चाहिँ हामीले 30 च्याप्टरको यो थेवाको र थेवा 1, थेवा 2, अबि 1, अबि 2 क्लास लियौँ। ग्रामर क्लास हामीले लिइसकेका छौँ। छङ्बो र मुनुवा क्लास हामी अर्को दिन लिन्छौँ। त्यतिसम्मलाई अहिलेसम्मको ग्रामर र थेवा चाहिँ तपाईँले राम्रो तयारी गर्नुहोला, मिनिङ घोक्नुहोला। त्यति जानिसकेपछि यो छङ्बो र मुनुवाको त्यो प्याराग्राफ हुन्छ नि, अलि एडभान्स टाइपको प्याराग्राफ हुन्छ, त्यो प्याराग्राफ पनि तपाईँले बुझ्न सक्नुहुन्छ र त्योसँग रिलेटेड एक्जाममा आउने क्वेसनको लङ क्वेसन पनि हामी गर्छौँ, त्यो पनि तपाईँले राम्रोसँग सल्भ गर्न सक्नुहुन्छ मिनिङ र ग्रामर जान्नुभयो भने। हस्, आजलाई हामी यो क्लास यति गर्छौँ र भिडियो हेरिसकेपछि भिडियोलाई तपाईँले सब्सक्राइब गर्न बाँकी छ भने यहाँ सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र अरू योसँग रिलेटेड अरू भिडियो हेर्नलाई तपाईँलाई आवश्यक पर्छ भने आई बटनमा अथवा यो प्लेलिस्टमा भिडियो हेरिसकेपछि हुने देख्ने क्लिपहरूमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.